विशेष गरी वर्षायाममा सडक भत्किएर बनेका खाल्डाखुल्डीमा पानी जम्दा सवारी दुर्घटना बढ्ने गरेका छन्। पूर्व पश्चिम राजमार्ग तथा कोशी राजमार्गका यस्ता खाल्डाखुल्डीकै कारण यस क्षेत्रमा दैनिक सवारी दुर्घटना भइरहेका छन्। सुनसरीको टेङ्रा खोलामाथिको पुल होस् वा कोशी राजमार्ग अन्तर्गतको इटहरी विराटनगर सडक नै किन नहोस्, सबैको दुर्गति उस्तै छ।
गाडी कुदाउने अप्ठ्यारो छ। अब यहाँ ट्राफिकहरूदेखि लिएर अरू सडककादेखि लिएर सबै कुरो गाडी दुर्घटना भयो भने गाडीवालालाई व्यवसायलाई मात्रै दोष दिने कुराहरू गर्छन्, तर पूर्वाधार तयार गर्नु पर्यो भन्ने कुरामा चाहिँ जोड गर्दैनन्। यस्तै कुराहरूको कमी कमजोरी भएर दुर्घटना चाहिँ बढेको हो।
थोरै मात्रामा सामान हालेर कमसल सामग्री प्रयोग गरेर सडकको गुणस्तर मापन गर्ने प्रविधि पनि नराखिकन इन्जिनियरहरू लगायत त्यसमा सम्बन्धित व्यक्तिहरूले भ्रष्टाचार गरिरहेका छन्।
पैसा लिएर के अरे यो काम राम्रो गर्दैन सबभन्दा। यो अलिअलि टालेर माथि तल माटो हालेर माथिबाट अलकत्रा हालिदिन्छ, त्यत्तिकैमा टालिदिन्छ। के अरे 6-6 महिना पनि टिक्दैन, 2 महिना पनि टिक्दैन यो बनाएको बाटोमा। सरकारलाई के भन्नु, राम्रो काम गर्नु पर्यो, जनतासँग लिएको पैसा सदुपयोग गर्नु पर्यो राम्रो।
सडक मर्मत र समयअनुसार स्तर उन्नति गर्ने प्रमुख जिम्मेवारी बोकेको सडक डिभिजन कार्यालय प्रमुख सडक जीर्ण बन्दा समेत कानमा तेल हालेर बेखबर जस्तै छ।
गाह्रो छ नि अब, खोइ यहाँ नगरपालिकाले केही पनि हेर्दैन। अब स्वाट्ट लगो, लाँदाखेरि अब राम्रो देखेर लगो, खाल्टो यत्रो भैँसी अट्ने खाल्टो भइसकेको हुन्छ।
त्यो सानो यो गाडी कुदाउने मान्छे अगाडिबाट ठुलो गाडी आयो भने त हामीले पेलिरहेको हुन्छ। एकदम धेरै समस्या हामीले भोग्न परिरहेका छौँ।
पेलेर ल्याएर दुर्घटना हुने सम्भावना त्यति भइहाल्यो, रङ साइड पेलेर आउनुपर्छ।
यता सडक डिभिजन कार्यालयले भने वर्षाका कारण तत्काल खाल्डो पुर्ने मात्र काम गरेको बताएको छ।
हामीलाई त्यो खाल्टालाई कति मेटेरियल चाहिन्छ त्यो मेटेरियल हामी कभर गरेरै छोड्छौँ, मिट गर्छौँ। हामीले त्यो खाल्टामा चाहिँ जति चाहिने हो नि, अहिले त हामीले त अब धेरै राख्यो भने त अब त्यो कता कता जान्छ, अनि हामी ठिक्क ल्याउँछौँ, चाहिने जति हाल्छौँ र त्यो बाटालाई जुन पहिलेको सतहमा हामी त्यसलाई पिच गरेर लिएर जान्छौँ।
नगर क्षेत्रका सडक नै जीर्ण भए पनि इटहरी उपमहानगरपालिका भने सडकको काम आफ्नो जिम्मेवारी नभएको बताउँछ। सडक डिभिजनलाई पटक पटक पत्राचार गर्दा पनि बेवास्ता गरेको इटहरी उपमहानगरपालिकाको आरोप छ।
कानुन बमोजिम यो रणनैतिक सडक भन्छ, ठुल्ठुला मूल सडकहरू, ठुला हाइवेहरू चाहिँ सडक विभागको मातहतका हुन्। यिनीहरूलाई हामीले संरक्षण चाहिँ गर्न सक्छौँ, तर यसलाई संरचना परिवर्तन गर्न अथवा यसलाई मर्मत सम्भार गर्न यी सबै कुराहरू सडक विभागको जिम्मेवारीका कुरा हुन्।
प्रत्येक वर्ष सडकको सुरक्षाको लागि स्तर उन्नति गर्दै बिग्रिएका र भत्किएका ठाउँमा कालो पत्रे गर्ने बजेट सडक डिभिजन कार्यालय र सम्बन्धित नगरपालिका वा स्थानीय निकाय दुवै निकायमा विनियोजित हुन्छ। तर ती निकायका कर्मचारीले समयमै काम नगर्दा सडकको अवस्था झन्झन दयनीय बन्दैछ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।